Subscribe and press the bell icon to never miss any update.
उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? सूचना मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्छ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले सदनलाई जवाफ दिनुपर्दछ।
मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के छ मान्य जितेन्द्र नारायण देव, के भन्नु छ?
सम्माननीय अध्यक्ष महोदय, यो सरकार स्थापना भएदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार यो मुलुकमा अब म भ्रष्टाचार हुन दिन्न र आफू पनि भ्रष्टाचार गर्दिन भनेर भन्दै आउनु भएको छ। आफैमा यो स्टेटमेन्ट, यो वक्तव्य अति सराहनीय छ, स्वागतयोग्य छ। नेपाली कांग्रेसले सुरुदेखि नै एउटा रचनात्मक विपक्षको भूमिका खेल्दै भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीतिलाई अगाडि बढाउँदै आएको छ र हरेक किसिमका भ्रष्टाचारजन्य क्रियाकलापहरूको विरोध गर्दै आएको छ। अहिले अब म यो यति होल्डिङ्सको बारेमा, यति होल्डिङ्सको सन्दर्भमा के कस्ता भ्रष्टाचारजन्य क्रियाकलापहरू भइराखेका छन् भन्नेतिर जान चाहन्न। अहिले खास गरेर आजै ताजा घटना यो हाम्रा कुरा .com ले प्रकाशित गरेको अजय बाबु शिवाकोटीको स्टोरीबाट खास गरेर अहिलेको सञ्चार मन्त्रीज्यू गोकुल बासकोटा र स्विज कम्पनी, यो सेक्युरिटी प्रिन्टिङ प्रेसको सन्दर्भमा स्विज कम्पनीको नेपाली एजेन्ट विजय प्रकाश मिश्र शर्माजी, उहाँ सञ्चार मन्त्री र विजय प्रकाश शर्माको बारेमा दुईजनाको बीचमा जे संवाद भएको छ त्यो संवाद हाम्रा कुरा .com प्रकाशित भएको छ। त्यसको अडियो पुरा प्रकाशित भएको छ। त्यसको जसले पनि पढ्न सक्छ, यही हो त्यो अडियो प्रकाशित भएको। र यसमा मोटामोटी 27 अरबको अहिले जसलाई कुराकानीको सन्दर्भमा भ्रष्टाचारलाई, कमिसनलाई अझ बढी बढाउने गरी 28 अरबसम्म गर्नुपर्छ भन्ने कुरा यसमा उल्लेख भएको छ। तर 27 अरब, सुरुको 27 अरबको सन्दर्भमा 70 देखि 75 करोड कमिसन आउने र त्यो कमिसनको 70% मोटामोटी 55 करोड सञ्चार मन्त्रीले लिने, यो बहसलाई, यो वार्तालाई, दुईजना बीचको यो वार्तालाई यसले छापेको छ। यसरी सञ्चार मन्त्री मात्रै होइन, नेपाल सरकारको उहाँ प्रवक्ता पनि हुनुहुन्छ, प्रधानमन्त्रीजीको अत्यन्त निकटको सहयोगी साथी पनि हुनुहुन्छ। उहाँ जस्तो मन्त्रीले यसरी ठाडै भ्रष्टाचार गर्ने गरी कमिसनको कुरा गर्न मिल्छ कि मिल्दैन? यो अत्यन्त आपत्तिजनक छ सम्माननीय अध्यक्ष महोदय, अत्यन्त भर्त्सनायोग्य छ, विरोधयोग्य छ यो वार्तालाप। त्यसकारणले यस्तो गम्भीर प्रश्नमा यो सरकार चुप लागेर बस्नु हुँदैन र रचनात्मक भूमिका खेल्दै आएको प्रतिपक्ष नेपाली कांग्रेस चुप लागेर बस्न सक्दैन। त्यसकारणले हामी यो सन्दर्भमा तीनटा माग अगाडि सार्न चाहन्छौँ। पहिलो, प्रधानमन्त्रीज्यूले यदि साँच्चै उहाँ भ्रष्टाचार शून्य संस्कृतिको पक्षधर हो भने अविलम्ब सूचना मन्त्रीलाई, सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्छ, पहिलो माग। दोस्रो माग, यो घटनाको बारेमा तुरुन्त अविलम्ब दुधको दुध र पानीको पानी हुने गरी छानबिन समिति बन्नुपर्दछ। र तेस्रो माग, यो के हो, यो घटना के हो, यसरी चाहिँ प्रष्ट रूपमा अडियोको रूपमा आइसके पछाडि के हो त यसको बारेमा नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले सदनलाई जवाफ दिनुपर्दछ। यो तीनटा माग हामी अगाडि सार्न चाहन्छौँ र आशा गर्न चाहन्छौँ कि यो तीनटै माग पुरा होस्, नेपाल सरकारको तर्फबाट पुरा होस् र यो बर्खास्त नहुन्जेलसम्म छानबिनको प्रक्रिया अगाडि, निष्पक्ष छानबिनको प्रक्रिया अगाडि नबढुन्जेलसम्म र प्रधानमन्त्रीज्यूले जवाफ नदिउन्जेलसम्म यो हाउस नचलोस् भन्ने हामी चाहन्छौँ।
मान्य सदस्यहरू, यहाँले आफ्नो कुराहरू राख्नु भएको छ। सरकारको मन्त्री पनि यहाँ हुनुहुन्छ र यो सबै सरकार समक्ष, सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री समक्ष, सम्बन्धित पार्टी समक्ष त्यो सबै कुरा पुग्ने नै छ र यहाँहरूका मागहरूको बारेमा सरकारको धारणा आउने नै छ। हामी हाउस चलाउँदै त्यो माग राख्दै जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यस कारणले प्रधानमन्त्रीज्यूको, सरकारको मात्र होइन, सदनको र राष्ट्रको ध्यान आकर्षण गराउनु भएको छ। हाउस पनि चलाउँ र आफ्ना कुराहरूलाई पनि राख्दै आवश्यकता अनुसार त्यसको प्रक्रियाबाट ती सबै कामहरू यहाँहरूको मागहरूको बारेमा सरकारले उचित सम्बोधन गर्नेछ। म अनुरोध गर्छु, माननीयज्यूहरू बसेर हाउस चलाउन सहयोग गर्नुहोस् र आफ्ना कुराहरूलाई पनि शालीन ढङ्गले जो राख्नु भएको छ भोलिका दिनहरूमा फेरि राख्ने अवसरहरू आउनेछ। म अनुरोध गर्न चाहन्छु। बसौँ मान्यज्यूहरू, यहाँले काफी मात्रामा ध्यान आकर्षण गराउनु भएको छ र यो विषयमा पक्कै पनि सरकारको छिटै जवाफ आउनेछ। म सरकारलाई प्रतिपक्षका माननीय सदस्यहरूले उठाउनु भएको मिडियामा आएका कुराहरूको बारेमा सदनलाई, आम नेपाली जनतालाई जानकारी गराउने र आवश्यक प्रक्रिया अगाडि छानबिन गर्ने, सत्य तथ्य पत्ता लगाउने र त्यसलाई अगाडि बढाउने कुरामा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। माननीयज्यूहरू बसेर सदनलाई अगाडि बढाउन सहयोग गरिदिनुहोस्। मान्य सदस्यहरू, प्रतिपक्षी दलको तर्फबाट आज मिडियामा आइरहेको विषयलाई लिएर हाउस चल्न नसक्ने सरकारको तर्फबाट तीनवटा विषयमा आफ्ना कुराहरू आउनुपर्ने जो विचार राख्नुभयो र अहिले प्रतिपक्षको माननीयहरू उभिरहनु भएको छ। यसकारण हामी सहज ढङ्गले हाउस चलाउनलाई यसले कठिनाई उत्पन्न गरेको छ। अब अर्को बैठक 76 साल फागुन 15 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
भनेपछि त्यो हामीलाई चाहियो रकम भन्दै गर्दा त्यो हामीको परिभाषाभित्र को को पर्छन् त भन्ने कुराको जवाब त हामीले सम्माननीय प्रधानमन्त्रीलाई माग्नुपर्ने हुन्छ। तर हामी धेरै परसम्म पनि जान चाहन्नौँ। अहिले प्रधानमन्त्रीको कर्तव्य के भन्छ? भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुने प्रधानमन्त्रीज्यूले आफ्नै मन्त्रीमण्डलको एउटा मन्त्रीजीको अडियो यसरी सार्वजनिक भएको अवस्थामा म मुख त हेर्दिनँ भनेको थिएँ भनेर सुन्दिनँ पनि भनेको त कहाँ थिएँ र भन्ने हो भने अलग कुरा हो, होइन भने मुख हेर्ने नहेर्ने अर्को प्रश्न। तर सुन्न त सक्नुहुन्छ होला नि, प्रधानमन्त्रीले सुन्नुभएको होला नि। त्यस कारणले प्रधानमन्त्रीले यो सुन्नुपर्छ भन्ने मलाई लाग्छ। एक दोस्रो कुरो, सुन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले ती शब्दहरू पनि त सुन्नुभयो होला नि कि जुन राज्य प्रशासन स्थायी सरकार भनेर कर्मचारीलाई भनिन्छ, कर्मचारीको सम्बन्धमा औपचारिक या अनौपचारिक रूपमा कहीँ पनि हामी कुनै पनि राजनीतिक कर्मीले, चाहे सरकारमा रहेका हौँ या प्रतिपक्षमा रहेका हौँ, हामी कसैले पनि मुलुकको स्थायी सरकारको रूपमा रहेको कर्मचारी प्रशासनको कसैका बारेमा पनि कुनै पनि प्रकारको अपशब्द राख्ने कुरा अत्यन्त आपत्तिजनक छ, अशोभनीय छ। त्यसैले यो कुराको सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो संस्थागत रूपमा एउटा प्रवक्ताले बोलेको, विश्वप्रकाश शर्माले बोल्दै गरेको भन्ने कुरो होइन नि। अहिले विश्वप्रकाशलाई के मन लाग्छ अनौपचारिक बोल्ने कुरा होलान्, तर यो टिप्पणी सार्वजनिक रूपमा आउँदै गर्दा त्यहाँ विश्वप्रकाश होइन, कांग्रेसको प्रवक्ता गाँसिन्छ भने अहिले सरकारको एकजना मन्त्रीजी होइनन्, सरकारको धारणा गाँसिन्छ। त्यहाँ मन्त्रीहरूले बोल्दै गर्दाखेरि जुन अभिव्यक्ति मन्त्रीजी मार्फत आएको छ त्यो अशोभनीय छ। यो विषयमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ।
आज प्रश्नोत्तर छ, कांग्रेसले भाग लिन्छ लिँदैन? सञ्चार मन्त्रीसँगै प्रश्नोत्तर कार्यक्रम।
कहाँ कहाँ
सञ्चार मन्त्रीसँग संसदमा कार्यक्रम छ, तपाईहरुले हेर्दा राजीनामा मागिसक्नुभयो, त्यही मन्त्रीलाई स्वीकार गरेर प्रश्नोत्तरमा कांग्रेस भाग लिन्छ, संसद चल्न दिन्न वा के गर्छ?
अब यसमा।